आजभन्दा 70 वर्ष अगाडि नेपालमा ज्ञानमा ताला लगाइएको थियो। केही थोरै मान्छेको हातमा मात्रै थियो त्यो साँचो। तर आज त्यही ज्ञान सबैको मौलिक अधिकार बनेको छ। आखिर यो अविश्वसनीय परिवर्तन भयो कसरी? आउनुहोस्, यो कथालाई सरकारी आँकडाकै पाना पल्टाएर हेरौँ न त। सोच्नुहोस् त, कुनै बेला कसले पढ्न पाउने भन्ने कुरा थरले निर्धारण गर्थ्यो, तर अहिले शिक्षा सबैको पहुँचमा छ। यो कुनै राजनीतिक भाषण होइन, यो त सरकारी तथ्याङ्कले बोलेको सत्य हो र यसले देखाउने चित्र साँच्चीकै नाटकीय छ। ल, हाम्रो कथा सुरु हुन्छ सन् 1950बाट। त्यो बेला राणा शासनको अन्त्य हुँदै थियो, तर देश शैक्षिक रूपमा भने गहिरो अन्धकारमा डुबेको थियो। भनौँ न, यो हाम्रो यात्राको ग्राउन्ड जिरो हो। त्यति बेलाको जनगणना अनुसार नेपालको साक्षरता दर कति थियो होला? एकपटक अनुमान लगाउनुहोस् त। जम्मा 5%। हो, जम्मा 5%। यो कल्पना गर्न पनि गाह्रो छ। हरेक 100 जना नेपालीमध्ये 95 जना आफ्नो नाम समेत लेख्न जान्दैनथे। र त्यो 5%को आँकडाभित्र पसेर हेर्ने हो भने त अवस्था झनै डरलाग्दो देखिन्छ। पुरुषहरू मुस्किलले 9.5% साक्षर थिए भने महिला साक्षरता त लगभग शून्यको नजिक, 0.7% मात्र। भन्नुको मतलब महिलाहरूलाई अक्षर चिन्ने अवसरबाटै वञ्चित गरिएको थियो। तर यो निरक्षरता कुनै संयोगले भएको थिएन है, यो त जानी जानी बनाइएको राज्यको नीति थियो। राणाहरूलाई राम्ररी थाहा थियो, यदि जनताले पढे उनीहरूले प्रश्न गर्न थाल्छन् र प्रश्न गर्ने जनताले उनीहरूको शासन ढालिदिन्छन्। त्यसैले शक्तिमा टिकिरहन उनीहरूले जनतालाई अन्ध्यारोमै राखे। ल, अब समयमा एउटा लामो छलाङ मारौँ, सिधै 40 वर्ष अगाडि सन् 1990मा। यो बेलासम्म देशले पञ्चायती व्यवस्थाको अन्त्य देखिसकेको थियो। यो 4 दशकमा परिवर्तन त पक्कै भयो, तर के त्यो प्रगति काफी थियो? यसको गति कस्तो थियो त? सन् 1990सम्म आइपुग्दा साक्षरता दर बढेर झन्डै 40% पुग्यो। राणाकालको 5%सँग दाँच्दा त यो ठुलै उपलब्धि देखिन्छ, होइन? तर सिक्काको अर्को पाटो पनि हेरौँ। 40 वर्षको शासनपछि पनि देशका 60% भन्दा बढी नागरिक निरक्षर नै थिए। यो चार्टले त्यही कथालाई अझ स्पष्ट पार्छ। प्रगति त भयो, तर देशको ठूलो हिस्सा अझै पनि पढ्न लेख्न सक्दैनथ्यो। र खास गरी महिलाहरूको कुरा गर्ने हो भने त हरेक 4 जनामा 3 जना महिलाहरू आफ्नो नाम लेख्ने वा एउटा सामान्य चिठी पढ्ने अवस्थामा थिएनन्। अनि यो प्रगतिलाई छिमेकी देशहरूसँग तुलना गरेर हेर्दा श्रीलङ्का जस्ता देशहरू शिक्षामा धेरै अगाडि बढिसकेका थिए। त्यसको तुलनामा नेपालको प्रगति कछुवाको गतिमा थियो, स्थिर तर पीडादायी रूपमा सुस्त। अब आउँछ कथाको सबैभन्दा नाटकीय र रोमाञ्चक मोड, प्रजातन्त्र पछिको आधुनिक युग। देशले गृह युद्ध भोग्यो, विनाशकारी भूकम्प झेल्यो, तर यी सबै सङ्कटका बावजुद पछिल्लो 30 वर्षमा नेपालले शिक्षामा एउटा साँच्चै अविश्वसनीय फड्को मार्यो। सन् 2021को जनगणनाले एउटा यस्तो तस्बिर देखायो जसको 70 वर्ष अघि कसैले कल्पना पनि गरेको थिएन। नेपालको साक्षरता दर 76.2% पुग्यो। यो सामान्य वृद्धि होइन, यो त एउटा शैक्षिक विस्फोट नै थियो। हो, पुरुष र महिला बीचको खाडल अझै छ, तर यो ग्राफको वास्तविक कथा महिला साक्षरताको चमत्कारमा लुकेको छ। सोच्नुहोस् त, 0.7%बाट बढेर लगभग 70%। यो कुनै सामान्य वृद्धि होइन, यो त एउटा शैक्षिक क्रान्ति नै हो। त्यसो भए यो सब कसरी सम्भव भयो त? यसका केही मुख्य कारणहरू छन्। प्रजातन्त्र आएपछि शिक्षाको ढोका खुल्यो, त्यसपछि निजी विद्यालयहरूको बाढी नै आयो र समुदाय आफैले पनि शिक्षाका अभियानहरू चलाउन थाले। यी सबैको संयुक्त प्रयासले यो सम्भव भयो। यो 70 वर्षको पुरै यात्रालाई एकै नजरमा हेरौँ। 1950को दशकको 5%को अन्धकार, 1990को लगभग 40%को आशा र 2021सम्म आइपुग्दा 76% भन्दा बढीको उज्यालो। यो केवल आँकडा होइन, यो एउटा राष्ट्रको सङ्घर्ष र सफलताको कथा हो। अब सबैभन्दा महत्त्वपूर्ण विश्लेषण गरौँ। प्रगतिको गतिलाई दुई फरक राजनीतिक युगमा सिधै तुलना गरौँ न त। राजतन्त्रको 40 वर्ष र त्यसपछिको प्रजातन्त्रको 31 वर्ष। हेरौँ शिक्षाको दौड कसले छिटो जित्यो। यो तालिकाले सबै कुरा आफै भन्छ। राजतन्त्रको 40 वर्षको लामो अवधिमा साक्षरता दर करिब 33 अङ्कले बढ्यो, तर प्रजातन्त्रको केवल 31 वर्षमा त्योभन्दा बढी अर्थात् 36 अङ्कले वृद्धि भयो। मतलब कम समयमा धेरै प्रगति।
र फेरि पनि यो कुनै राजनीतिक दावी वा व्यक्तिगत विचार होइन, यो त नेपाल सरकारकै जनगणनाबाट निकालिएको अकाट्य तथ्याङ्क हो। यस्तो प्रमाण जसलाई कसैले पनि काट्न सक्दैन। तर तथ्याङ्कको यो सफलताको कथाले एउटा नयाँ र एकदमै गम्भीर प्रश्न खडा गरेको छ। हामीले विद्यालयसम्म पुग्ने बाटो त बनायौं, पहुँचको लडाईँ त जित्यौं, तर अब अगाडि के त? नेपालको शिक्षा प्रणालीको आजको सङ्कट विद्यार्थीलाई कक्षा कोठासम्म पुर्याउनु होइन, त्यो लडाईँ लगभग जितिसकियो। अबको वास्तविक सङ्कट हो त्यो कक्षा कोठाभित्र कस्तो शिक्षा दिइँदैछ। हामीले सङ्ख्या त पुर्यायौं, तर के गुणस्तर पनि पुगेको छ? र अन्त्यमा यो प्रश्नले नेपालको शैक्षिक यात्राको अर्को अध्याय सुरु गर्छ। हामीले ठूलो सङ्ख्यामा सर्टिफिकेट र डिग्री बोकेका मानिसहरू त उत्पादन गरिरहेका छौं, तर के हामीले उनीहरूलाई आजको विश्व बजारमा चाहिने सिप पनि दिइरहेका छौं? यही प्रश्नको उत्तरले नेपालको आउने 70 वर्षको भविष्य कस्तो हुन्छ भन्ने तय गर्नेछ।